कन्हैयालाल की। समादरणीय सुन्दर साथजी, जयकाराको आवाज अलिक कम भएको छ, सबैजनाले दिल खोलेर जयकारा गर्नुहोला। कृष्ण कन्हैयालाल की। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वन्दे तं सच्चिदानन्दं श्रीकृष्णाख्यं परात्परं निजानन्दं ततो वन्दे प्राणनाथं च सद्गुरुम्। पृथिव्यां सर्वदेशेषु नेपाल परमोत्तमं नेपाल मुक्तिभूक्षेत्र पाशुपत ततः परम्। नमामि बागमतीं गङ्गा हिन्दुराष्ट्रविभूषितं मुनिभिः संस्तुता नित्यं वन्दे नेपाल मातरम्। मुनिभिः संस्तुता नित्यं वन्दे नेपाल मातरम्। वन्दे नेपाल मातरम्। साक्षात पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत सद्घन चिदघन आनन्दघन सर्वेश्वर परमात्मा श्री राधा कृष्णका पावन युगल चरणारविन्दमा सत सत वन्दन नमन प्रणाम गर्दै श्रीकृष्ण प्रणामी धर्म को नेपालको लगभग 250 मन्दिर मध्ये सबै मन्दिरको छाता संस्था परमहंस पीठ श्री जुगलदासजी महाराजजीको परमहंस पीठ श्री नौतन धाम को 28वां वार्षिक उत्सवमा हाम्रो बीचमा यस दिव्य भव्य अनि आनन्ददायी महोत्सवका प्रमुख स्रोत यस पीठका प्रमुख महन्त परमपूज्य वन्दनीय श्री 108 बाबाजी श्री अमृतराजजी महाराजजी, त्यसै गरी यस दिव्य पीठका महन्त श्री परमपूज्य वन्दनीय श्री 108 श्री पुरुषोत्तम महाराजजी, हाम्रो बीचमा आज प्रमुख अतिथिको भूमिका निर्वहन गर्नको लागि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुहुने बागमती प्रदेशका आदरणीय सभासद आदरणीय राजीव विष्टज्यू, त्यसै गरी हाम्रो बीचमा परम आदरणीय पूजनीय कृपा सिन्धु आश्रम मेहरसागर आश्रमका संस्थापक साहित्याचार्य श्री जनार्दनजी महाराजजी, आदरणीय हाम्रा सहपाठी मित्र युवा कथाकार परमपूज्य श्री घनश्याम शास्त्रीजी महाराज, जसको नेपाल अधिराज्यमा वर्षमा 35 जिल्लामा परिभ्रमण गर्दै जागनीको विराट कार्य गर्दै रहनुहुने हाम्रा पूजनीय गुरुजी आदरणीय श्री कृष्ण प्रसाद सापकोटाज्यू, निजानन्द आश्रम पुलचोकका पीठाधीश परमपूज्य कोमलदासजी महाराजजी, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका वर्तमान अध्यक्ष आदरणीय श्यामकृष्ण शर्माज्यू, नौतन धाम व्यवस्थापन समितिका अध्यक्ष आदरणीय विष्णुप्रसाद चौलागाईज्यू, उपाध्यक्ष रमेश रिजालज्यू, सचिव आदरणीय गोपाल रिजालज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालमा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण पद प्रतिष्ठित पदाधिकारीज्यूहरू, बाइजुराज सङ्घ केन्द्रदेखि इकाइसम्मका सम्पूर्ण आमा दिदीबहिनीहरू, श्रीकृष्ण प्रणाम युवा परिषद नेपाल जिल्ला इकाइ सम्पूर्ण विधामा रहेर धर्मको सेवा गर्नुहुने सम्पूर्ण पद प्रतिष्ठित महानुभावहरू, यस गरिमामय मञ्चमा उपस्थित सम्पूर्ण विदुषी माताजीहरू, हामीलाई सङ्गीतको सुरावलीद्वारा आनन्द प्रदान गर्नुहुने युवा कथाकार आदरणीय श्री सुभाष शास्त्रीजी, आदरणीय अर्जुन शर्माजी, आशिषजी, आदरणीय हाम्रो शारदा दिदी, त्यसै गरी हाम्रो यस कार्यक्रमलाई यहाँ रेकर्ड गर्दै लाइभ गरिरहनु हुने हाम्रा दिव्य दर्शन टेलिभिजनका आदरणीय भाइ, त्यसै गरी हाम्रा सञ्जय मुडबरीजी, श्रीराज सिलवालजी लगायत सबै उहाँको टिम, बाइजुराज सङ्घ नौतन धाम इकाइ समिति अध्यक्ष आदरणीय दिदी सीता रिजालजी लगायत सबै हाम्रा पदप्रतिष्ठित महानुभाव, पूजनीय महानुभाव, यस गरिमामय महोत्सवमा समुपस्थित भएर आफ्नो जीवनलाई धन्य बनाउनका लागि उपस्थित सम्पूर्ण परब्रह्म परमात्माका अभिन्न अंश स्वरूप सबै सबै आत्मसम्बन्धी सुन्दर साथीहरू, भक्तिमती माताजीहरू, पिताजीहरू, दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू सबै सबैका हृदय पटलमा विराजमान परब्रह्म परमात्माको सुन्दर छविलाई निहार्दै हजुरहरू सबैका पावन चरणमा सभक्ति सप्रेम प्रणाम गर्दछु। सबैले भन्नुहोला प्रणाम प्रणाम। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतु मोह मदान्धकार नाशं विधाय ततो उदयते विवेकः। अनन्त अनन्त जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तरमा हामीले जो पुण्य एकत्रित गर्यौं, जो पुण्यको प्रतापले आज हामीलाई मनुष्य जीवन प्राप्त भएको छ। मनुष्य जीवनमा आएर पनि हामीले धेरै सत्कर्महरू गरेको कारणबाट आज सत्सङ्गमा बस्ने शुभ अवसर हामीलाई प्राप्त भएको छ। सन्तको सानिध्यमा बस्ने शुभ अवसर हामीलाई प्राप्त भएको छ। सन्तको सानिध्य अत्यन्त महत्त्वपूर्ण हुन्छ। सत्सङ्ग हाम्रो जीवनमा अत्यन्त महत्त्वपूर्ण हुन्छ। सत्सङ्ग, सत त्यही जुन दुई अक्षरले सत भन्दछ भने सतकै अगाडिको स अक्षरमाथि बिन्दु लगाइदिनुहोस्, हजुरले बिन्दी जोडिदिनुहोस्, सन्त शब्द भन्दछ। सत्यलाई प्राप्त गर्नको लागि सन्तको सानिध्यता चाहिन्छ। सत्यलाई प्राप्त गर्नको लागि, परम सत्यलाई, आत्मीय सत्यलाई प्राप्त गर्नको लागि, शाश्वत सत्यलाई प्राप्त गर्नको लागि सन्त सद्गुरुको सानिध्यताको जरुरी हाम्रो जीवनमा पर्दछ। प्यारे सज्जनवृन्द, आज हामीलाई सन्तको सानिध्यता मिलेको छ। परमहंस पीठमा बसेर, परमहंस पीठको प्राङ्गणमा बसेर परमात्मीय सत्सङ्गमा बस्ने शुभ अवसर हामीलाई प्राप्त भएको छ। हजुर हामी सौभाग्यशाली छौँ। हजुर हाम्रो भाग्यको उदय भएको छ। सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतु मोह मदान्धकार नाशम विधाय ततो उदयते विवेक। अज्ञानको कारणले हामी मोह निशामा हराइरहेका छौँ। संसारको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य विविध प्रकारको विकारले हाम्रो जीवनलाई दूषित बनाइरहेको छ, अन्धकारित बनाइरहेको छ, अज्ञानी बनाइरहेको छ। र हाम्रा भित्रका यी अज्ञान रूप कल्मषलाई हटाएर प्रकाश प्रदान गर्नको लागि यो विराट आयोजन यहाँ भइरहेको छ। परमात्माको दिव्य वाणीको पठन पाठन तल हलमा भइरहेको छ। 108 ब्रह्ममुनिद्वारा 108 ब्रह्मवाणी पदार्पण सुधामृतलाई पान गर्नाले पनि हाम्रो जीवन अत्यन्त अमृतमय बन्दछ। किनभने यो संसार विषयुक्त छ। संसारका हरेक पदार्थ, हरेक सामग्री सबै विषयुक्त छन्। हामीले हाम्रो जीवनमा जुन कुनै पनि आवश्यक चिजहरू छन् त्यो सीमित मात्रामा हामीले प्रयोग गर्यौँ भने त्यसले विष पैदा गर्दैन। तर जुन लिमिटताबाट, जुन सीमितताबाट हामी माथि गयौँ भने तिनै सामग्रीहरू विषमा परिणत हुन्छन्, जसले हाम्रो जीवनलाई तहसनहस बनाउने काम गर्छ। त्यसकारण प्यारे सज्जनवृन्द, यो विषयुक्त संसारबाट, विषयुक्त शरीरबाट, विषयुक्त संसारका व्यवस्थाबाट हामीले अमृतको खोज गर्नु छ। यो अमृतसँग जोड्ने काम सत्सङ्गले गर्दछ। सतामसँग, सतामसँग सत्सङ्ग, सत्यको साथ हुनु जीवनमा नितान्त आवश्यक छ। किनभने दिव्य परमधामबाट संसारतर्फ हामी आउँदै गर्दा संसारको खेलको मागनी गरेर परमात्माबाट बिछोड परमात्माले हामीलाई सावचेत गर्नुभएको थियो कि यहाँको शाश्वत प्रेमलाई नभुल्नु, यहाँको दिव्यतालाई, यहाँको प्रेमलाई नभुल्नु। आज हामी मायाको संसर्गमा आएपछि, संसारको संसर्गमा आएपछि हामी आफ्नो वास्तविक स्वरूपलाई बिर्सिरहेका छौँ। हामी आत्मा हौँ भनेर बिर्सिरहेका छौँ। हाम्रो आत्मा चेतना हो भने हजुर हामी सबैको आत्माको मूल केन्द्रलाई दिव्य चेतना भनिएको छ। हाम्रो शरीर मृतवत छ, शरीरको धर्म मृत्यु धर्म बोकेको छ शरीरले, शरीरको मृत्यु हुन्छ, तर आत्माको कहिल्यै मृत्यु हुँदैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पापक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। आत्मालाई न शस्त्र अस्त्रले भिन्न गर्न सकिन्छ, न आगोले जलाउन सकिन्छ, न पानीले गलाउन सकिन्छ, न हावाले उडाउन सकिन्छ, न सुकाउन सकिन्छ। संसारको कुनै तत्त्वले आत्मालाई छिन्न भिन्न गर्न सक्दैन, किनभने आत्मा नित्य हो, शाश्वत हो, अजर हो, अमर हो, शुद्ध हो, बुद्ध हो, मुक्त स्वरूप हो आत्मा। त्यस्तै प्रकारले हजुर हाम्रो आत्माको मूल स्रोत परब्रह्म परमात्मा श्री कृष्ण पनि शाश्वत हुनुहुन्छ, जसका माध्यमद्वारा चराचर जगत विश्व प्रकट भएको छ। श्रीमद् भागवतको महात्म्यको पहिलो श्लोकले हामीलाई त्यो प्रमाण दिँदै भन्छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। जो सत्पूर्ण छ, जो चिदपूर्ण छ, जो आनन्दपूर्ण छ, जो सत्यको परम स्रोत हो, चेतनाको स्रोत हो, दिव्यताको स्रोत हो, प्रकाशको स्रोत हो भने आनन्दको पनि उहाँ स्रोत हुनुहुन्छ। त्यस्तै प्रकारेण चराचर जगत विश्वको उत्पत्ति गर्ने काम, चराचर जगत विश्वका यावत जीवहरूलाई पालन गर्ने काम अनि सबै जीवहरूलाई, सबै चेतनाहरूलाई आफूमा समेट्ने काम परब्रह्म परमात्माको हो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। यस्ता चेतनाका परम स्रोत परब्रह्म परमात्मा श्री कृष्ण वेदले अमृत भन्ने शब्दले सम्बोधन गरेको छ र हजुर हामीलाई पनि अमृतस्य पुत्र भनेर सम्बोधन गरेको छ। हजुर हामी सबै अमृतका टुक्रा हौँ, अमृतका चिनगारी हौँ। अमृत रूप डल्लोबाट, अमृत रूप मूल स्रोतबाट अलग भएर आएका हामी, हाम्रो चेतना पनि अमृत हो र हाम्रो चेतनाले दिव्य चेतना, अमृतले अमृतलाई नै के गर्नुपर्छ? भेट गर्नुपर्छ। अमृतले अमृतसँग मिल्नुपर्छ। हजुर हाम्रो आत्मा परब्रह्म परमात्मा श्री कृष्णको अंश भएको हुँदा हामी आत्मा हौँ, उहाँ परमात्मा। हामी सूक्ष्म चेतना, त्यसकारण हामी आत्मा सानो भएकोले, उहाँ दिव्य चेतना विशाल भएकोले उहाँलाई परमात्मा भनिएको छ। यो चराचर जगत विश्व केही नहुँदा पनि परमात्मा हुनुहुन्थ्यो। अहिले चराचर जगत विश्व व्याप्त छ, अनन्त कोटि विश्व ब्रह्माण्ड व्याप्त छन् र पनि परमात्माको दिव्य सत्ताले नै यो चलिरहेको छ। अनि अनन्त कोटि विश्व ब्रह्माण्ड विलय हुँदा पनि परमात्मा जस्ताको तस्तै रहनुहुन्छ। त्यसकारणले उहाँलाई सनातन भनेर शास्त्रले सम्बोधन गरेको छ। चिदादित्यम किशोराङ्गम परिधाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। परब्रह्म परमात्माको दिव्य स्वरूप छ जो कहिल्यै पनि विकारयुक्त छैन, सनातन स्वरूप छ। हिजो जस्तो हो आज त्यस्तै छ, आज जस्तो छ भोलि त्यस्तै रहन्छ, उसलाई सनातन भनिन्छ। जसमा कुनै परिवर्तन त आउँदैन उसलाई सनातन भनिन्छ। हजुर हाम्रो जीवन सनातन छैन। हिजो हामी जस्ता थियौँ आज त्यस्तो छैनौँ, आज जस्तो छौँ भोलि त्यस्तो रहन सक्दैनौँ। भोलिको ग्यारेन्टी, पछिको ग्यारेन्टी हाम्रो जीवनमा छैन। त्यसले गर्दा हामी सनातन छैनौँ, हामी स्वरूपवन्त छैनौँ। परमात्मा स्वरूपवन्त हुनुहुन्छ, स्वरूप आफ्नो स्वरूपमा स्थित हुनुहुन्छ परमात्मा। अनन्त सौन्दर्यताको भण्डार हुनुहुन्छ परमात्मा। स्वरूप सुन्दर परमात्मा सनकोल हमेसा प्रसन्न स्वरूप छ। हजुर हामी सधैँ एउटै चेहरा, एउटै स्वरूपमा, एउटै भावमा हमेसा प्रसन्न रहन सक्दैनौँ। हामीमा क्रोध पनि पैदा हुन्छ, हामीमा लोभ पनि पैदा हुन्छ, काम वासना पनि पैदा हुन्छ, ईर्ष्या, द्वेष, घमण्ड, मैपना पनि पैदा हुन्छ। त्यसकारणले हजुर हाम्रो जीवन सनातन छैन। हजुर हाम्रो आत्मा सनातन हो। अनि आत्माको मूल स्रोत, आत्माको मालिक परब्रह्म परमात्मा सनातन हुनुहुन्छ। अनन्त कोटि विश्व ब्रह्माण्डको राजा परमात्मा हुनुहुन्छ। एको विश्वस्य भुवनस्य राजा सह कृष्ण भनेर वेदले सम्बोधन गरेको छ। अनन्त कोटि विश्व ब्रह्माण्डको कोही स्रोत मूल राजा हुनुहुन्छ भने एउटै राजा हुनुहुन्छ। उहाँको कुनै नाम छ भने वेदले भन्छ कृष्ण हो, परमात्मा श्री कृष्ण हुनुहुन्छ। त्यसकारण हजुर हामी सम्पूर्णले भज्नुपर्ने भजनीय स्वरूप हामी मनुष्य मात्रले होइन, सम्पूर्ण सृष्टिका देवताहरूले पनि भज्नुहुन्छ। गायन्ती देव किल गीतकानि धन्यस्तु य भारत भूमि भागे स्वर्गापवर्गस्य च हेतुभूता भवन्ति भूय पुरुषस्वरत्वात्। सम्पूर्ण देवी देवताहरूले पनि परमात्मा श्री कृष्णको भक्तिका लागि परमात्माको नामको आश्रित बनेर आत्माको कल्याण गर्नका लागि लालायित हुनुभएको कुरा विष्णु पुराण आदिले गर्दछ। श्रीमद् भागवतको दशम स्कन्धको दोस्रो अध्यायको 26वां श्लोकमा पनि श्री कृष्ण यो धरतीमा आउँदै गर्दा, सत्यको प्रतिष्ठापन गर्न आउँदै गर्दा भगवान चतुर्भुज श्री विष्णुले आएर सम्पूर्ण सन्देश दिएर फर्किँदै गर्दा त्यहाँ सबै देवी देवताहरू आएर प्रार्थना गर्नुहुन्छ। स्वागतार्थ स्वागत गान गर्दै सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिनीतम च सत्यम सत्यस्य सत्यमृत सत्य नेत्रम सत्यात्मक्वाम त्वाम शरणम प्रपन्नः। एउटै श्लोकमा 8 पटक सत्य शब्दको उच्चारण गर्दै हे परमात्मा, हजुरको नाम सत्य छ, रूप सत्य छ, धाम सत्य छ, हजुरका लीलाहरू सत्य छन्, हजुरले हमेसा सत्यको व्रत लिनुभएको छ, हजुर परिपूर्ण सत्य हुनुहुन्छ, हजुरको धाम पनि परिपूर्ण सत्य छ, हजुरको नाम पनि परिपूर्ण सत्य छ। हामी त्यही परम सत्यतर्फ आकृष्ट भएर हजुरको स्वागतार्थ यहाँ आएका छौँ। शरणम प्रपन्नः, हजुरको सत्यप्रति हामी पनि शरणागति छौँ। यो प्रकारले सम्पूर्ण देवी देवताहरूले पनि प्रार्थना गर्नुभएको त भागवतले हामीलाई प्रमाण दिन्छ। परमात्माको जन्म छैन, हजुर हाम्रो जन्म छ, आत्माको जन्म हुँदैन, मृत्यु हुँदैन। त्यस्तै प्रकारले आत्माका मालिकको पनि जन्म मृत्यु छैन, जसका कोही आफन्तजन स्वजन छैनन्, न माता न पिता न माता न पिता तस्य न भार्या न सुतादया आत्मीयो न परस्यापि न जन्म देह यो वच। आत्माका मालिकको यो दशा छ। श्रीमद् 42वां अध्यायको 38वां श्लोकले भन्दैछ कि न माता न पिता तस्य, जसका माता छैनन्, पिता छैनन्, न भार्या पत्नी छैनन्, सुतादय पुत्रहरू छैनन्, आत्मीयो न परस्यापि, न आत्मीय जन छन् न परका जन छन्, न जन्म देह यो वच, न जन्म छ न देह नै छ। तर उहाँले यो सृष्टिमा प्रकट भएर आउँदै गर्दा पनि संसारको दृष्टिले कृष्ण जन्म भन्यो, कसैले पुत्र भनेर पुकार गरे, कसैलाई माता पिता बन्ने सौभाग्य प्रदान गर्नुभयो, तर उहाँ अजन्मा हो। जसको जन्म छ भने उसको मृत्यु हुन्छ। जन्म शब्दभित्रै ज जन्मिनु, म मृत्यु, बीचको आधा न भनेको जिन्दगी हो, त्यो छोटो जिन्दगी, अस्तित्वविहीन जिन्दगी, आधा जिन्दगी। जन्म शब्दभित्रै मृत्यु लुकेको छ। तसर्थ जसको जन्म हुन्छ उसको मृत्यु हुन्छ। प्यारे सज्जनवृन्द, कृष्णको जन्म होइन। जन्म भएकाले जन्म मृत्यु जरा व्याधिलाई काट्न सक्दैन। जन्म भएकाले अभय मोक्ष प्रदान गर्न सक्दैन। त्यसकारण हजुर हाम्रो आत्माको मालिक, सम्पूर्ण चेतनाको मालिक, दिव्य चेतना परब्रह्म परमात्माको जन्म छैन, मृत्यु छैन। त्यसकारणले त हजुर हामीले उहाँको भक्ति गर्नु परेको, उहाँको नामको आश्रय लिनु परेको, उहाँको नामको सहारा लिनु परेको। हजुर हाम्रो आत्मालाई गन्तव्य प्रदान गर्नको लागि, मोक्ष प्रदान गर्नको लागि। प्यारे सज्जनवृन्द, पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका भनेर वेदव्यासजीले पनि भन्नुहुन्छ। कृष्ण रसलाई तैलेसम्म पिउँ, कहिलेसम्म? जहिलेसम्म हामीलाई मोक्ष मिल्दैन। आलयम मोक्ष पर्यन्तम। मोक्ष मिलेको कहिले थाहा हुन्छ? महामती प्राणनाथजीले भन्नुभयो, मोक्षलाई नै जागनी शब्दले सम्बोधन गर्दै, यही अपनी जागनी याद आवे निज सुख, इसका यहीँ सो आवही यहीँ सो होइए सनमुख। हजुर हामी जागेको प्रमाणित त्यतिखेर मात्रै हुन्छ जब हामी एकैछिन मात्रै साधनाको लागि, जपको लागि, चिन्तनको लागि, चितवनी ध्यानको लागि बस्छौँ। त्यतिखेर हामीलाई निज सुखको याद आउँछ। त्यतिखेर हामी यहाँ संसारमा शरीरमा छैनौँ, साक्षात् परब्रह्मको सानिध्यमा छौँ। हामीलाई त्यो अनुभूति जब हुन थाल्छ, हाम्रो जागनी त्यही हो। प्राणनाथजीले भन्नुभएको छ, इसका यहीँ सो आवै, यहीँबाट प्रेम प्रकट हुन्छ, यहीँबाट परमात्माको सन्मुख हुन सकिन्छ। त्यसै कारणले यस धराबाट परमात्माको चिन्तनका लागि, परमात्माको सानिध्यताको अनुभूतिका लागि यो दिव्य सत्सङ्ग समारोह, यो दिव्य अनुष्ठानको यो आयोजन हो। र हजुर हामी परब्रह्म परमात्माको सानिध्यमा बसेर, सन्त भगवानको सानिध्यमा बसेर आफ्नो जीवनलाई सुमन बनाउँदै, पावन बनाउँदै परमात्मीय सानिध्यताको अनुभूति गर्ने यो कोसिस गरिरहेका छौँ। परमात्मा हाम्रो साथमा हुनुहुन्छ, परमात्मीय सत्ताले नै हामी चलिरहेका छौँ, हाम्रो सम्पूर्ण यावत जीवन हाम्रो चलिरहेको छ। त्यसको अनुभूति कसरी गर्न सकिन्छ भन्दा एउटा श्लोकमा भनिएको छ, पुष्पे गन्धम तिले तैलम काष्ठे बन्ही पयोघृतम एकसु गुणम तथा देह पश्चात्मानम विवेकिन। जसरी पुष्पमा सुगन्ध लुकेको छ, दुधमा घिउ लुकेको छ, काठमा आगो लुकेको छ, उखुमा चिनी लुकेको छ, तोरीमा तेल लुकेको छ, तिलमा तेल छुपेको छ। तर तिलमा तेल छ भन्दैमा तिलको एक माना राखेर सब्जी बनाऊ भन्न मिल्दैन, त्यहाँ जिरा पड्काउन मिल्दैन। तिलभित्र भएको तेल तत्त्वलाई बाहिर निकाल्नका लागि, त्यसलाई व्यवहारिक जीवनमा ल्याउनका लागि हामीले प्रयत्न गर्नुपर्छ, प्रोसेस गर्नुपर्छ। फुलभित्र सुगन्ध छ, त्यसलाई जसरी हामीले अनुभवद्वारा ग्रहण गर्न सक्छौँ, यो सुगन्ध कहाँबाट त भन्दा फुलबाट। कहाँ बसेको छ भन्दा फुलभित्र बसेको छ। त्यस्तै प्रकारले काठभित्रको आगोलाई स्वतः प्रयोग गर्न सकिँदैन, प्रयत्न निकै गर्नुपर्छ। काठभित्र आगो भएकै कारणले नै कुनै पनि काँचो काठलाई पनि आगोको संसर्ग हुने बित्तिकै, भित्रको आगोसँग कनेक्ट हुने बित्तिकै त्यो हुरहुरी बल्दछ। आगोको स्रोत काठ हो। काठभित्र आगो लुकै झैँ, उखुभित्र चिनी छुपे झैँ, दुधभित्र घिउ छुपे झैँ हजुर हाम्रो यो देहभित्र पनि परमात्मीय सत्ता छुपेको छ। त्यसलाई पश्चात्मानम विवेकिन, विवेकका चक्षुले हेर्नुपर्छ। त्यसै कारण ज्ञानको चक्षु खोल्नका लागि श्री प्राणनाथजी महाराजले निवेदन गर्नुभएको छ, आँखा खोल तु आप अपनी निरख धनी श्रीधाम, ले खुशवास याद कर वाद गोले प्रेम काम। प्यारे सज्जनवृन्द, हजुर हामी सत्संगका माध्यमद्वारा, साधनाका माध्यमद्वारा, सद्गुरु प्रदत्त कृष्ण नामको माध्यमद्वारा, कृष्ण मन्त्रको माध्यमद्वारा हाम्रा अन्तर्चक्षुलाई खोलेर परब्रह्म परमात्मालाई यसै देहबाट, यसै हाम्रो यसै मनुष्य योनिबाट परमात्मालाई हाम्रो साधनाका माध्यमद्वारा देखेर परमधाम हामी पुग्न सकौँ। पन्थ होवे कोटि कल्प प्रेम पहुँचावे मिने पलक भनिएको छ। पन्थानाम कोटि कल्पेशु निमेषात प्रेम पारगाम। करोडौँ करोडौँ कल्पमा नपुगिने त्यो अगम्य अगोचर दिव्य परमधाम निमेषमा पुग्न सकिन्छ, त्यो हो प्रेम। आज हामीलाई त्यो प्रेम सद्गुरुले प्रदान गर्नुभएको छ। एने पगले आपड चालिए पगलाएर प्रमाण सुन्दर साथजी। सद्गुरु हिँड्नु भएको प्रेमको बाटोबाट हामी गयौँ भने परमधाम सबैभन्दा छिटो पुग्न सकिन्छ। सद्गुरुले हामीलाई ती पद चिन्हहरू दिएर जानुभएको छ, प्रेमका पद चिन्ह। प्यारे सज्जनवृन्द, हमेसा हाम्रो जीवन सत्सङ्गमय, साधनामय, प्रेममय बनेर अनि इतै बैठे घर जागे धाम पूर्ण मनोरथ हुए सब काम, यो दिव्य महाभावको साथमा दिव्य धाममा हामी जागृत हुन सकौँ। यो अवतार हजुर हाम्रो 84 लाख योनिमा अन्तिम अवतार हो। अब यसै अवतारबाट हजुर हामीले हाम्रो आत्माको गन्तव्य प्रदान गर्नु छ, आत्मालाई टुङ्गो लगाउनु छ। यदि हामी यसबाट चुक्यौँ भने हाम्रो यात्रा 84 लाखतर्फ पुग्नेछ। अनि जलको 9 लाख जीवन, अनि स्थावर बोट वृक्ष पेड पौधाको 20 लाख योनि, माटोभित्रको 11 लाख योनि, त्यसै गरी पक्षीनाम 10 लक्षिका 10 लाख पखेटाले उड्ने योनि, अनि त्रिंश लक्षाणी पशु 30 लाख प्रकारको पशुको योनि, अनि 4 लाख प्रकारको मनुष्यसँग मेल खाने योनि परिभ्रमण गरेपछि मात्रै मिलेको यो जीवन भएको कारणले लाख 84 भमिने अन्त्याव्या मानख देह श्री प्राणनाथजीले पनि भन्नुभएको छ। 84 लाख योनिबाट परिभ्रमण गरेर हामीले अन्तिम योनि यो परमात्माको स्वरूपसँग मिल्ने दिव्य जीवन हामीले प्राप्त गरेका छौँ। यही जीवनमा परमात्मालाई प्राप्त गरेर मोक्ष गति प्राप्त गर्न सकौँ, यही सद्भावनाको साथमा मेरो वाणीलाई म यहीँ विराम गर्दछु। कृष्ण कन्हैयालाल की, श्री सद्गुरुदेव महाराज की, श्री प्राणनाथ प्यारे की, श्री पाँच नौतन परिधाम की, नेपाल जननी की, श्री नौतन धाम की, जगतगुरु आचार्य श्री कृष्णमणि जी महाराज की, समस्त भक्तजन सुंदर साथ की प्रणाम।
अत्यन्तै।